नमस्कार, समावेशी खबरको विशेष संवाद खास प्रश्नमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। आजको अङ्कमा हामी नेपाली कङ्ग्रेस चितवनको नेतृत्वको लागि उपसभापति पदका लागि 4-5 जना उम्मेद्वारहरू चुनावी मैदानमा देखा परेका छन्। कङ्ग्रेसले यो आसन्न निर्वाचनको छैटौँ पटक कार्यतालिका संशोधन गरेको छ, जसका कारण कार्यकर्ता माझ पुग्नका लागि उम्मेद्वारहरूलाई केही सहज पनि भएको छ। यो बीचमा हामीसँग नेपाली कङ्ग्रेस चितवनका उपसभापति पदका एकजना बलिया उम्मेद्वार, जो नेपाली कङ्ग्रेस चितवनको सचिव पनि हुनुहुन्छ, राजीव न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
उपसभापति पदको लागि, त्यो पदमा आफूलाई पुर्याउनको लागि यहाँले कार्यकर्ता माझ के कस्ता कस्मेटिक नाराहरू दिनुभएको छ?
म कस्मेटिक भन्ने शब्दप्रति म विरोध गर्छु, त्यो समर्थन गर्न सक्दिनँ। म पार्टीको विधि विधानमा रहेर, पार्टीको नीति निर्देशनमा रहेर मैले प्राप्त गरेको जिम्मेवारीलाई जुन ढङ्गको कार्य तपाईँको चाहिँ जिम्मेवारीहरू छ त्यही ढङ्गले हरेक नेता कार्यकर्ताको बिचमा जाने, उहाँहरूको दुःख सुखहरूमा समावेश हुने, सहयोगीको भूमिका निर्वाह गर्ने, पार्टीका कुराहरू जानकारी गराउने, लिने दिने कुराहरूमा नै म सक्रिय छु।
यहाँ जिल्ला कार्य समितिमा पनि हुनुहुन्थ्यो पहिला, त्यसपछि सचिवमा आउनुभयो। सचिवको पद यहाँले मनोनितका रूपमा पाउनुभयो। हुन त तपाईँ निर्वाचित पनि हुनुहुन्थ्यो त्यो बेलामा। यहाँकै कार्यकाल विघटन भएर भएको निर्वाचनमा पनि यहाँले जित हात पार्नुभयो। पटक पटक सदस्य पदमा बस्दा बस्दै अब चाहिँ निर्वाचितै भएर जिल्लाको नेतृत्वमा पुगौँ भन्ने सोच यहाँमा आएको हो?
होइन, म 12औं अधिवेशनमा पनि निर्वाचित हो, 13औं अधिवेशन निर्वाचित हो, तर पार्टीको विधानमा एकजना चाहिँ खुल्लाबाट चाहिँ निर्वाचित हुने सचिवको व्यवस्था र अर्को जिल्ला कार्य समिति वा महाधिवेशन प्रतिनिधिबाट जिल्ला कार्य समिति ल्याउने, त्यो त फेरि त्यो पनि निर्वाचित हो। किन जो होल जिल्ला कार्य समितिले तपाईँको त्यसलाई सर्वसम्मत रूपमा निर्णय गर्ने पनि त्यो निर्वाचित जस्तै हो। त्यस कारणले
दुई पटक जिल्ला सदस्य भएको मान्छे 13औं महाधिवेशनमा फेरि सदस्यमा किन उठ्नु भएको थियो?
हजुर,
के थियो त्यो कारण चाहिँ? यो अहिलेको लागि त्यो बेलामा तपाईँले पर्खिनु भएको हो?
कारण के थियो भने मसँग महत्वाकांक्षी त्यस्तो खालको चाहिँ मेरो मन छैन। बिस्तारै यो पार्टीको नेतृत्व गर्न चाहन्छु। म नेपाल विद्यार्थी सङ्घको एउटा वडा तहदेखि काम गरेर आएको मान्छे हो। त्यस कारणले म कुनै पनि चिजमा हतारिएर हतार गरेर लतपत आउने मेरो बानी छैन।
यहाँ विकास कोइरालाको नेतृत्वको जिल्ला समिति होस्, चाहे टेकप्रसाद गुरुङको जिल्ला नेतृत्व होस्, चाहे जितनारायण श्रेष्ठको, तीनवटा सभापति झेल्नु भएको छ। उहाँहरूको साथ कस्तो छ अहिले?
होइन, उहाँहरूले सबैले मलाई पोजिटिभ रूपमा लिनुहुन्छ, मेरो राम्रो कामको सबैले प्रशंसा गर्नुहुन्छ। जुन ढङ्गले चाहिँ मैले उहाँहरूसँग सम्बन्ध राखेको छु, कसैसँग पनि मेरो सम्बन्ध नराम्रो छैन। सबैले चाहिँ मेरो लागि चाहिँ प्रशंसा गर्नुहुन्छ।
15 वर्षकै उमेरमा राजनीतिमा लाग्नुभयो, विद्यार्थी राजनीतिदेखि सुरु भयो, लगभग 32 वर्ष राजनीतिमा होमिनु भएको छ यहाँ। तपाईँले पाउनु चाहिँ के भयो? पेसा व्यवसाय छोडेर राजनीतिमा होमिरहनु भएको छ नि।
आत्मसम्मान, मसँग एउटा आत्मसम्मान छ, त्यो आत्मसम्मान र एउटा सन्तुष्टि छ, त्यो नै मेरो सम्पत्ति हो। त्यस कारणले यो पार्टीमा लागेर सम्पत्ति जोडाउँला, सुख भोग गरौँला भन्ने मान्यता र चिन्तनबाट चाहिँ म यहाँ गाइडेड भएर लागेको होइन। मात्र म सेवाको भावले एउटा पार्टीको आस्था चिन्तनसँग आकर्षित भएर, किन भन्दा मेरो परिवार तपाईँको चाहिँ सबै तपाईँको चाहिँ जन्मजात एउटा कङ्ग्रेस भएको नाताले पारिवारिक संस्कार पनि तपाईँको यो हो। त्यस कारणले मैले यो पार्टीलाई तपाईँको गलत तरिकाले उपभोग गरेर आफ्नो निजी स्वार्थका लागि उ गर्नुपर्छ, तपाईँको चाहिँ यसलाई चाहिँ उ गर्नुपर्छ भन्ने मान्यता राखेर
राजीव न्यौपानेजी, जस्तो तपाईँ उपसभापति पदको लागि एकजना बलियो उम्मेदवारका रूपमा हुनुहुन्छ, तर तपाईँसँग प्रतिस्पर्धा लड्न इच्छा देखाएकाहरू हुन् या अरू जो कोही हुन्, कोही न कोहीको आफ्नो आयार्जनको लागि पेसा व्यवसाय छ नै। पेसा व्यवसायलाई एउटा सहज होस् भनेर पदमा आउन खोज्नेहरू पनि होलान्, के भन्नुहुन्छ?
म अरूलाई होच्याएर म ठुलो हुन चाहन्न। उहाँहरूले कुन मनसायमा चाहिँ यो पार्टीमा नेतृत्व आउनु खोज्नु भएको छ, कुन तपाईँको पेसा व्यवसाय गर्नुहुन्छ, त्यो उहाँहरूको निजी एउटा व्यक्तिगत जीवनको कुरा हो। मेरो पनि कृषि पेसा छ, मेरो पनि पेसा त छ त, कृषि पेसा त पेसा हो नि त। मैले कलेजमा अध्ययन गरे तापनि मैले त्यसलाई चाहिँ एउटा तपाईँको चाहिँ रोजगारीको एउटा जागिरको माध्यम नबनाएर पार्टीमा लागे पनि मेरो पनि त एउटा पेसा छ नि त। कृषि पेसा के पेसा होइन र? मैले जहाँबाट मैले तपाईँको सधैँ मेरो जीविकोपार्जन भइरहेछ भने त्यही मेरो पेसा हो त। त्यस कारणले के भन्दाखेरि कसैका प्रति पनि होच्याएर म ठुलो हुन चाहन्न।
2015 सालको चुनाव ताका तपाईँको परिवारमा तपाईँको तीन पुस्ता नै बीपीसँग नजिक र निकट परिवारका रूपमा चिनिन्छ। बीपी, सुवर्ण शमशेर, गणेशमानहरू तपाईँहरूको खेतमा बनाइएको चुनावी भान्सामा आएर पनि बस्नुभयो। त्यो बेलाको तपाईँको परिवारले लगाएको गुण यो बेलामा फिर्ता होला?
यसमा गुण भन्ने हुन्न। यो पार्टीमा लाखौँ लाख कार्यकर्ताहरू आफ्नो बलिदान दिन तयार हुन्छन्, आफ्नै स्वस्फूर्तमा लागेको हो। मेरो अघिल्लो पुस्ता पनि स्वस्फूर्त लागेको, कुनै पाउला भनेर होइन। र तपाईँको बिचको मेरो चाहिँ पुस्ता पनि, बुवाहरूको पुस्ता पनि लाग्नुभयो निस्वार्थ रूपमा, कहिले पनि कङ्ग्रेसबाट चाहिँ विमुख भएर टाढा हुनु भएन। आफ्नो हैसियत अनुसार, आफ्नो चेतनाको हैसियत अनुसारको सहयोग तपाईँको चाहिँ रहनुभयो। हामी पनि त्यही ढङ्गले लागेका छौँ र हामीलाई पनि आशा छ हामीभन्दा पछाडिको पिँढीलाई पनि त्यही ढङ्गले हामी यसमा डोर्याएर लान्छौँ। त्यस कारणले आशा गरेर यहाँ लाग्ने होइन रहेछ।
नेविसङ्घको नेतृत्व पनि यहाँले सम्हाल्नुभयो, उपसभापति, त्यसपछि सचिव पनि भएर यहाँले काम पनि गर्नुभयो। युवाहरूको साथ चाहिँ तपाईँलाई कतिको छ?
सबै युवाहरूले मलाई चाहिँ सरलीकृत ढङ्गबाट चाहिँ एउटा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। कुनै पनि युवा साथीहरूले, नेविसङ्घको साथीहरूले अहिलेसम्म पनि मलाई रुखो वचन प्रयोग गरेर अथवा मेरो पछाडि पनि त्यस्तो कुरा गरेको मैले थाहा पाएको छैन। यो नरम तरिकाले चाहिँ, नरमपन्थीको ढङ्गबाट चाहिँ मलाई तपाईँहरूले, उहाँहरू साथीहरूले विश्लेषण गर्नुहुन्छ।
2053 सालको सोभियत चुनावमा सप्तगण्डकीमा ठुलो घटना घट्यो। त्यो घटनाले तपाईँलाई कतिको यो उपसभापति पद लड्नको लागि प्रेरणा दिइरहेछ?
यो फरक चिज हो, घटना एउटा प्रकृतिको कुरा हो। उपसभापति जो अहिले म 14औं अधिवेशनमा प्रस्तुत भइरहेको छु दावेदारको रूपमा, सिक्ने कुरा त के हो त भन्दाखेरि त्यति बेला घटना अरूले नै घटाए, अदृश्य शक्तिबाट घटना घटाइयो, तर नेविसङ्घलाई त्यसको दोष लाग्यो।
त्यसबाट के सिक्ने कुरा हुन्छ कि भन्न खोजेँ मैले।
नेविसङ्घका हामी सबै उम्मेदवारलाई तपाईँको के भन्दाखेरि चाहिँ अदालतमा मुद्दा तपाईँको लगाइयो। तर पछि के भन्दाखेरि स्वयं क्याम्पस चिफले बालकृष्ण पौडेलले उहाँले नै नेविसङ्घको साथीहरूबाट यो होइन, त्यस कारणले म यो मुद्दा फिर्ता लिन्छु भनेर उहाँ चाहिँ जब हस्पिटलबाट डिस्चार्ज भइसकेपछि उहाँ आफैले आएर मुद्दा फिर्ता लिएर यो केस चाहिँ सल्टिएको हो।
यहाँले बेला बखत बीपीका सम्झनामा थुप्रै लेखहरू लेख्नुहुन्छ, म कहिलेकाहीँ हेर्छु पनि। यहाँ बेला बखत बीपीको जुन चिन्तन थियो त्यो चिन्तनबाट कङ्ग्रेस केही न केही विमुख हुन खोजेको हो कि भन्ने चिन्ता व्यक्त गर्नुहुन्छ। सत्य त्यही हो?
सत्य त्यही हो भनेर फेरि त्यसलाई निराशा बनाउन म सक्दिनँ। केही न केही समस्याहरू देखिएको छ। जसरी बीपी कोइरालाले जुन खालको चाहिँ एउटा विचार चाहिँ प्रतिपादन गर्नुभयो, आज तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ राजनीतिक मोडमा बीपीको दर्शन चिन्तनले तपाईँको सफलता प्राप्त गरेको छ। तर त्यही विचार बोकेको पार्टी हामी धेरै ठाउँमा तपाईँको चाहिँ अलमलमा परेका छौँ। चुनावमा हामी तपाईँको चाहिँ अलमलमा परेका छौँ, सत्ताको नेतृत्व गर्ने क्रममा हामी अलमलमा परेका छौँ, जनताको समस्याका विषयमा हामी अलमलमा परेका छौँ। त्यस कारणले बीपीको विचार र पार्टीको नेतृत्व सँगसँगै मिल्दोजुल्दो तरिकाले जान सकेन कि भन्ने मात्रै चिन्ता हो मेरो।
इतिहास केलाउने भने बीपी कम्युनिस्टसँग अलि टाढिन चाहन्थे, सहकार्य गर्न त्यति रुचाउँदैनथिए। तर पछिल्लो समय कङ्ग्रेसलाई हेर्ने हो भने प्रधानमन्त्री बन्नलाई होस् या प्रधानमन्त्रीको कुर्सीमा पुग्नको लागि कम्युनिस्टकै सहारा लिनुपर्ने बाध्यता आइपुगेको छ नि। तपाईँहरू कमजोर भएर हो या बलियो भएर हो?
यो एउटा राजनीतिक चाहिँ क्रमागत घटना हो। तर सत्य कुरा के हो भने आज 46 सालको परिवर्तन पछाडि आज 78 सालसम्म आइपुग्दै गर्दा नेपालका कम्युनिस्टहरूले प्रजातन्त्रलाई, ब्यालेटलाई मान्दैनन् भन्ने कुराको पुष्टि भएको छ। म निवेदन गर्न चाहन्छु, जसरी पञ्चायतलाई हामीले तपाईँको चाहिँ अपनायौँ, पञ्चायतले गराएको चुनावमा पनि हाम्रा मान्छेहरूलाई पठाएर हामीले प्रधान पञ्च बनायौँ, वडा अध्यक्ष बनायौँ, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ जिम्मेवारीहरूमा हामीले जानको लागि किन त भन्दा जनतालाई सङ्गठित गर्न र तपाईँको जनतालाई एउटा गोलबद्ध गर्न, जनतालाई चाहिँ सेवामा रहिरहन र तपाईँको चाहिँ पञ्चायतका कुराहरू पनि बुझ्नलाई तपाईँको चाहिँ हामीले रणनीतिक ढङ्गबाट चाहिँ पञ्चायतलाई हामीले चाहिँ अपनाएको हो।
मलाई लाग्छ नेपालका कम्युनिस्टहरूले पनि 2046 सालको पछाडि आज 78 सालसम्म आइपुग्दै गर्दा जसरी हामीले पञ्चायतलाई रणनीतिक रूपमा अपनायौँ, त्यही ढङ्गबाट यो प्रजातन्त्रलाई कम्युनिस्टहरूले अपनाइरहेका छन् भन्ने कुरो मेरो दृढ विश्वास छ। त्यस कारणले बीपी कोइरालाले जे भन्नुभएको थियो त्यो सत्य हो। कम्युनिस्टसँग हामी राजनीतिक रूपमा यो प्रजातन्त्रको मामलामा, ब्यालेटको मामलामा विश्वास गर्न सक्दैनौँ, जति बेला पनि धोका दिन सक्छन्।
राजीवजी, यसको मतलब अब चितवनमा भोट साटासाट गर्ने थलो बन्दैन अब चितवन?
नो, हुनै सक्दैन। नेपाली कङ्ग्रेस चितवनका कुनै पनि क्याडरहरूले यो कुरालाई मान्न सक्दैन। कुनै केन्द्रीय समितिले गरेछ भने त्यसलाई तपाईँको चाहिँ चुनौती दिएर त्यहाँ चाहिँ एउटा खालको चाहिँ वातावरण बन्छ। यो कुरा तपाईँले विश्वास लिएर बस्नुहोस्।
यदि उपसभापति पदमा जित्नुभयो भने त यो कुरा लागू गराउनु होला।
म उपसभापति जिते पनि नजिते पनि मैले चितवनको बारेमा, राजनीतिको बारेमा मैले बुझेको छु। त्यस कारणले म जहाँ रहेर पनि यसको खिलाफमा रहन्छु। म
भर्खरै यो नतिजाहरू धेरै केलाइरहँदाखेरि, चुनावका नतिजा केलाउँदाखेरि संसदीय चुनावका 74 कङ्ग्रेसलाई चितवन विडम्बनापूर्ण रह्यो। केही समानुपातिक सांसदहरू प्रदेशतिर पाउनुभयो। तपाईँहरू अब यही गतिमा हिँड्नुभयो भने कङ्ग्रेस उभिन सक्छ?
राजनीतिमा निराशा भन्ने हुन्न। बीपी कोइरालाले दिएको दर्शन चिन्तन नै हाम्रो सबैभन्दा ऊर्जाशील विषयवस्तु हो। त्यसकारणले त्यो विषयवस्तुमा गोलबद्ध भएका हरेक नेता कार्यकर्ता निराश छैनन्। हामी हिजोको परिणामका प्रति तपाईँको चाहिँ चिन्तित छैनौँ। अब हामी कसरी चाहिँ के भन्दाखेरि चाहिँ नयाँ तरिकाले चाहिँ हामी स्थापित हुने, नेपालको राजनीतिमा कसरी स्थापित हुने र 2072 साल असोज 3 गते नेपाली जनताको नाउँमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई सफल रूपमा कार्यान्वयन गर्नका लागि नेपाली कङ्ग्रेसको आवश्यकता छ भनेर जनतामा सूचित गर्ने र यो संविधान नै नेपाली जनताको लागि अन्तिम विकल्प हो। प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो भनेर हामीले बुझाउनु जरुरी छ। त्यस कारणले हामी यो सफलता हासिल गर्छौँ, गर्छौँ, गर्छौँ।
चितवनको यो वडा अधिवेशनहरू हेर्दाखेरि 98 वडामध्ये 87 वटामा सर्वसम्मत नेतृत्व आयो। उपसभापतिमा तपाईँहरू 4-5 जना देख्नु भएको छ, मिलाउन सक्नुहुन्छ?
मिल्छ, मिल्छ। कसरी मिल्छ?
विगतमा कोषाध्यक्ष निर्विरोध भएको जस्तै यसपालि उपसभापतिमा त्यो गरेर देखाउन हिम्मत छ तपाईँहरूसँग?
एउटा के हो त भन्दाखेरि परिस्थितिले, घटनाले नेपाली कङ्ग्रेसलाई एकबद्ध भएर अगाडि बढ्ने आवश्यकताको एउटा निर्देशन गरेको छ। हामी सङ्गठनमा त्यही कारणले हामीले हरेक वडाका, क्षेत्रका, तपाईँको नगरका, प्रदेशका साथीहरूलाई बोलाएर तपाईँहरूले न्यूनतममा पनि वडा तहको चाहिँ अधिवेशन तपाईँले सर्वसम्मत गर्नुहोस्। हामीले जिल्ला तहबाटै तपाईँको त्यो खालको पोलराइजेसन गरेको भए वडा हरेक वडामा आज तपाईँ 87 गर्नुहुन्छ, तपाईँको चाहिँ जति चुनाव भएको छ त्यति मात्रै सर्वसम्मत हुन सक्थ्यो। आज 87 वडा वडामा त निर्विरोध भयो नि त। त्यस कारणले के भन्दाखेरि भोलि गएर तपाईँको स्थानीय प्रदेश सङ्घको इलेक्सन, पब्लिक इलेक्सनमा तपाईँको चाहिँ स्थानीय तहको चुनावी नेतृत्व गर्ने भनेको वडा तहको राजनीतिक दलको नेता हो, पार्टीको नेता हो। त्यस कारणले त्यहाँ सर्वसम्मत भएन भने तपाईँको भोलि सङ्गठन हाँक्नलाई गाह्रो हुन्छ। त्यस कारणले वडा तहको चाहिँ सुरुवात गरौँ भनेर आज जुन खालको 98 वडामा तपाईँको 87 वडा तपाईँको सर्वसम्मत भएको छ, यसलाई हामीले ठुलो उपलब्धि नेपाली कङ्ग्रेस चितवनकै एउटा पोलिसीको कारणले यो तपाईँको सफलता हासिल गरेको हो।
कङ्ग्रेस चितवनको सचिव भएर काम गरिरहँदाखेरि तपाईँ धेरै ठाउँमा त पुग्नु भएको छ, तर चुनावी नारा लिएर पुग्न नसकेका ठाउँहरू पनि छन्।
छैनन्, चुनावी नारा हुँदैन यसमा। पार्टीको एउटा वफादार शिष्य सिपाहीका अगाडि अनुशासन, निर्देशन र नीति नियम र तपाईँको सैद्धान्तिक एउटा कुराको परिपालनभित्र बसेर आफूलाई कर्मशील भएर अगाडि बढाउने हो। हरेक पार्टीका नेता कार्यकर्ताको सुख दुःखमा सामेल हुने हो। त्यस कारणले के भन्दाखेरि यो कुनै अर्को पब्लिक इलेक्सन लडे जस्तो, अन्य पार्टीसँग चुनाव लडे जस्तो नारा लिएर एकदम चाहिँ हुर्रा गर्दै तपाईँको चाहिँ हिँड्ने चिज होइन। एउटा बहस गर्ने, राजनीतिक बहस गर्ने, आन्तरिक एउटा तपाईँ नेतृत्वमा एउटा खालको नयाँ तरङ्ग ल्याउने खालको चाहिँ कुरा भएको कारणले यो खुल्ला बहस भन्दा पनि आन्तरिक रूपमा यसलाई चाहिँ नेतृत्व गर्ने खालको वातावरण बनाउनका लागि हामीले यसलाई चाहिँ नारा लिएर जाने होइन।
कङ्ग्रेसको संशोधित विधानले उपसभापतिलाई प्रशिक्षण विभागको जिम्मेवारी दिँदैछ। त्यो विभागलाई हाँक्ने क्षमता माथि धेरैले प्रश्न उब्जाइरहेका छन्, विगतमा आफूले गरेको भनेर पनि भनिरहेका छन्।
के भन्नुहुन्छ?
म निवेदन गर्न चाहन्छु, अरूले भन्ने अधिकार स्वतन्त्र छ। कसैले पनि भन्नुभएको कुराका प्रति म क्रिया प्रतिक्रिया गर्न चाहन्न। त म निवेदन गर्न चाहन्छु, 2046 सालदेखि चितवनको माटोमा नेविसङ्घ पार्टीको हरेक तहमा रहेर एक दिन पनि जिम्मेवारीबाट विमुख भएर म तपाईँको बाहिर छैन। त्यसकारणले यो 32 वर्षको सिकाइ नै मेरो लागि प्रशिक्षणको मूल आधार हो। मैले पार्टीको जे कुराहरू बुझेको छु त्यो कुराहरू सङ्कलित गरेर साथीहरूको बिचमा मैले राम्रोसँग भन्न सकेँ भने सबैभन्दा राम्रो प्रशिक्षण हो। त्यसकारणले म अत्यन्त यसमा चाहिँ तपाईँको क्यालिबर छु, म त्यो सक्षम छु, म कतै पनि तपाईँको विमुख भएर यसमा जाने छैन। त्यसकारणले के भन्दाखेरि अरूलाई भन्ने स्वतन्त्रता छ।
राजीव नेउपानेलाई
यो फेरि कुनै एनजिओमा, सङ्घ संस्थामा, प्रोजेक्टमा गरे जस्तो एउटा त पावर पोइन्टले देखाएर अनि एउटा तपाईँको स्लट देखाए जस्तो यो कार्यक्रम होइन। पार्टीको प्रशिक्षण भनेको नितान्त नीति सिद्धान्त र एउटा कार्यशैलीका आधारमा, तपाईँको एउटा रणनीतिका आधारमा, कार्यनीतिका आधारमा अगाडि जाने विषयवस्तु हो। त्यस कारणले एनजिओ, तपाईँको कुनै सहकारी, अन्य तपाईँको प्रोजेक्टहरू चला जस्तो यो होइन। त्यस कारणले के भन्दाखेरि जसरी तपाईँको चाहिँ त्यो कसैले बुझेको छ भने त्यो गलत छ। पार्टीको चिज बुझाउने फरक तरिकाले बुझाउने हो।
राजीव नेउपानेलाई भोट उपसभापति पदको लागि तपाईँका कार्यकर्ताहरूले किन हाल्ने?
किन हाल्ने? तपाईँहरूको मतको इज्जत गर्न, तपाईँहरूको मतको सम्मान गर्न, पार्टीको वर्तमान जिम्मेवारीहरू, त्यो पदले प्राप्त गरेको जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न, पार्टीलाई त्यो पदमा रहेर अनुशासित भएर बस्न, परिधिभित्र बस्न, तपाईँहरूको सुख दुःखमा सधैँ सरेक हुन, देखिरहनका लागि तपाईँहरूले त्यो मत राख्नुपर्छ। यो दृढ विश्वास छ मेरो। कहिल्यै पनि यो जिल्ला छोडेर एक दिन पनि बिरामी भएका बखत व्यक्तिगत कुनै कामले 2-4 दिन बाहेक यो जिल्ला छोडेर म कहीँ जान्न। जति बेला पनि म यो जिल्लाको, चितवन जिल्लाको माटोमा रहिरहन्छु। जति बेला खोज्नुहुन्छ त्यति बेला म हाजिर हुन्छु।
उपसभापतिमा यदि निर्वाचित हुनुभयो भने प्रदेशका टिकटहरूमा पनि तपाईँको मेयरमा दाबी रहन्छ कि रहँदैन, त्यो पनि खुलासा गरिदिनुहोस्।
मैले आगामी कुनै तहको पनि मैले गत लिन्न।
दोहोरो पद लिनुहुन्न,
गएको तपाईँको इलेक्सनमा पनि मैले काहीँ पनि नाम राखिनँ। महानगरको मेयरको चाहिँ खुला खुला तपाईँको खुलम खुला हुँदाखेरि 37 जना हुँदा पनि म 38औँ नम्बरमा गइनँ।
इच्छा समेत देखाउनु भएन।
प्रदेशको टिकटमा पनि गइनँ। स्थानीय तहको कुनै पनि टिकटमा मैले नाम राखिनँ। म प्रतिबद्ध यो मिडिया मार्फत तपाईँको चाहिँ यो मिडिया मार्फत के प्रतिबद्धता मेरो पार्टीका नेता कार्यकर्ताको बिचमा के प्रतिबद्धता जाहेर गर्नु छ भने म आगामी पब्लिक इलेक्सनमा कुनै पनि तहको इलेक्सनमा मैले नाम जाहेर पाउनु कुरा छोड्नुहोस्, पार्टीले आह्वान गरेको नाम दर्ताको कार्यक्रममा पनि नाम दर्ता गर्ने छैन। यति कुरा चाहिँ प्रतिबद्धता हो मेरो।
समय र विचारको लागि आभारी छौँ।
धन्यवाद।
समावेशी खबरको विशेष संवाद खास प्रश्नमा आज हामीले नेपाली कङ्ग्रेस चितवनको उपसभापति पदका लागि एकजना बलिया उम्मेद्वार राजीव नेउपानेसँग रहेर कुराकानी गऱ्यौँ। विप्लव काफले बिदा हुन्छु। नमस्कार।